आज तपाईँले पोस्टर टाल्नु भने के विषयमा टाल्नु?
सर्वप्रथम त पहाडवासी अनि सम्पूर्ण गोर्खा जातिलाई नमस्कार अनि जय गोर्खा। म राप्गे खालिङ राई, हाम्रो पार्टीका एउटा युवा कार्यकर्ता है। र आज हामीले यो जुन चाहिँ पोस्टरिङ गरेका छौँ यो गित्याङ्गे डाँडाको परिसरमा, त्यो किन हो भन्दाखेरि 2 वर्षभन्दा अधिक अगाडि जुन चाहिँ एउटा फर्जी टेट हाम्रो यो त्यसताकका जीटीए चेयरम्यान र उहाँका बडीका व्यक्तित्वहरूले आयोजित गरिएका थियो, त्यो एकदमै फर्जी हो भन्ने हामीले पुख्ता सबुत अहिले पाइसकेका छौँ। अब यो कसरी भन्दाखेरि अब हुन त उहाँका पार्टीका समर्थकहरूले इलेक्सन आउनु अगाडि मात्रै यस्तो कुराहरू उठाउँछ भन्ने कुराहरू गर्नुहुन्छ होला है, तर तपाईँहरूलाई पनि म स्मरण दिलाउन चाहन्छु, जुन चाहिँ यो फर्जी टेट चाहिँ फर्जी हो भनेर पुख्ता सबुत चाहिँ हालैमा मात्रै स्वयं वर्तमान जीटीए अध्यक्षको मुखारविन्दबाट हामीले सुन्नमा आयो। जीटीए टेट हामीले गर्न प्रयास गरे तापनि त्यो इन्भ्यालिड भएर गएको छ भन्ने कुरा यो हामीले एउटा पब्लिक स्पिचमा सुन्न पायौँ। यो हालैमा भएको कुरा हो, यो एउटा कोइन्सिडेन्ट हो। यो इलेक्सनको लागि भोट बटुल्नुको लागि गरेको हामीले स्टन्ट होइनौँ। जसरी यो फर्जी टेट तपाईँहरूको पार्टीले स्टन्ट गर्यो, हामीले चाहिँ स्टन्ट गरेको होइनौँ। यो पुख्ता यो सबुत चाहिँ अस्ति भर्खरै मात्रै थाहा पाएको र हिजो पनि फेरि भूतपूर्व जीटीए अध्यक्ष श्रीमान विनय तामाङज्यूले पनि खुलस्त रूपमा के के भएको थियो, टेट कसरी गर्नुपर्ने, को को व्यक्तित्वहरू थियो भनेर यो हिजो मात्रै भएको कुरा हो। यो हिजो मात्रै भएको कुरा हो। र हुनु त यो टेट फर्जी हो भन्ने कुराहरू हामीले खालि त्यो एउटा अनुमान मात्रै लगाएका थियौँ, तर यो अहिले हालैमा चाहिँ हामीले यो सबुत पाएको बेसिसमा, आधारमा चाहिँ हामीले यो कतिवटा कुरा उठाएको थियौँ। जसरी नै अस्ति भर्खरै मात्रै मैले 30 मार्चको दिन जीटीएलाई भाया मेरो समष्टिको सभासदको थ्रुबाट मैले लेटर लेखेको थिएँ कि जीटीए इन्भ्यालिड भइसक्यो, अमान्य भइसक्यो भने पश्चात जति पनि क्यान्डिडेट्सहरूले त्यो जीटीए परीक्षामा आफ्नो भागीदारी दिएको थिए, उहाँहरूको पैसा, जुन चाहिँ पैसा फेरि एक्जामिनेसन फिस भनेर उठाएको पैसा चाहिँ फिर्ता दिनुपर्छ भनेर मैले माग राखेको थिएँ। यो हेर्नुहोस्, यो फिर्ता मैले किन मागेको भन्दा यो नैतिकताको हिसाबले पनि अनि यो तपाईँको तक्निकी हिसाबले पनि यो एकदमै जायज माग हो। त्यसैले मैले यो चाहिँ फिर्ता गरिदिया जाओस् भनेर मैले मेरो समष्टिको सभासदलाई लेखेको थिएँ। त्यस पश्चात मेरो समष्टिको सभासदले 6 तारिक यो लेटर उहाँले लालकोठीमा लेखेको थियो र यहाँनिर तपाईँको 10 अप्रेलमा 10 तारिक रिसिभ, आज तपाईँको 9 दिन भयो, 9 दिन भयो, यसको हामीले रिप्लाई पाएका छैनौँ। यो के हुन्छ, हामी पैसा फर्काइदिन्छौँ दिँदैनौँ, यो यस्तो भयो, हामीले केही रिप्लाई पाएका छैनौँ। तर हिजो मात्रै एउटा एकदमै उदाङ्गो बनाइदिने हामीले इन्टरभ्यू देख्नमा आयौँ र त्यसको बेसिसमा झन् यो पक्का साबित भएको छ कि त्यो टेट चाहिँ फर्जी थियो र हाम्रो युवाहरूको भविष्यसँग खेलवाड, ठुलो खेलवाड, घिनौना खेलवाड गर्ने त्यस्ताका प्रशासन त्यो पार्टीले चाहिँ गर्ने प्रयास गरेको थियो। र म यहाँबाट तपाईँको च्यानल माध्यमबाट म माग गर्न चाहन्छु, जतिजनाले पनि सुन्नुमा आउँदैछ 44,000 जनाभन्दा ज्यादाले त्यो टेटको पैसा तिरेको छ भनेर, त्यो सबैजनाको पैसा फिर्ता दिनुपर्छ। म त भन्छु अझै त्योसँग लगायत 2 वर्षको इन्ट्रेस्ट पनि यो प्रशासनले उहाँहरूलाई फर्काइदिनुपर्छ। अझै मैले यसमा कम्पेन्सेसनको त कुरै गरेको छुइनँ। कतिजना एक दिन अघि नै गएको छ, टाढो टाढो सेन्टर भएकोले गर्दाखेरि एक दिन अघि गएर होटेलमा बसेको, लजमा बसेको, खानपान गरेको, किन भन्दाखेरि यो टेट परीक्षा पश्चात हाम्रो रोजगारको ढोका खोलिन्छ भनेर भरोसा गरेर हजारौँ युवाहरूले त्यो टेटमा भागीदारी लिन पायौँ, तर त्यो फर्जी थिएछ, फर्जी। यसमा कम्पेन्सेसनको पनि कुरा आउँछ, त्यो पनि प्रशासनले कम्पेन्सेट गर्नुपर्छ ती क्यान्डिडेट्सहरूलाई भन्ने म माग राख्दछु यहाँबाट।
तपाईँले फर्दर के गर्नुहुन्छ?
अब हेर्नुहोस्, फर्दर आज हामीले पोस्टरिङ गऱ्यौँ, लेटर त हामीले दिइसकेका छौँ, यसको रिप्लाई आएन, ठिकै छ, हामी फेरि एउटा रिमाइन्डर दिनेछौँ उहाँहरूलाई। त्यस पश्चात हामी डिस्ट्रिक्ट स्कुल बोर्डलाई पनि एउटा मेमोरेन्डम चाँडै चढाउनेवाला छौँ कि यो के हो, कसो हो, यसलाई अब कसरी ह्यान्डल गर्नुपर्ने, शुल्क फिर्ता गरिदिन्छ कि गरिदिँदैन भन्ने कुराहरू हामी डिस्ट्रिक्ट स्कुल बोर्डमा जानु आँटेका छौँ। र म फेरि तपाईँहरूकै यो च्यानल, यस भिडियो मार्फत म सम्पूर्ण ती टेटका क्यान्डिडेट्सहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, यदि तपाईँहरूले पनि यसमाथि आवाज उठाउनुहुन्छ, जसरी हामी तपाईँको अहिले आवाज भएर बसिदिइरहेका छौँ, आवाज भइदिएका छौँ, तपाईँको साहस भइदिएका छौँ, यदि तपाईँहरूले पनि यसमा तपाईँले आवाज उठाउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्।
यदि हामीसँग सम्पर्क गर्नु तपाईँले सक्नु भएन भने यही च्यानलको यही पोस्टको यही भिडियोको कमेन्टमा तपाईँले भनिदिनुहोस् कि हामीले पनि पैसा तिरेको थियो भनेर, हामी तपाईँसँग सम्पर्क गर्नेछौँ। अनि फ्युचरमा के के हामीले स्टेप्स लिनेवाला छौँ त्यो स्टेप्सहरू पनि तपाईँहरूलाई हामी एउटा वाट्सएप ग्रुपको थ्रुबाट हुन्छ कि यही सोसियल मिडियाको थ्रुबाट हुन्छ तपाईँलाई जानकारी दिने रहनेछौँ।